सन् 2019 जनवरी सम्मका अति नै महत्त्वपूर्ण समसामयिक प्रश्नोत्तरका जानकारी लिएर हामी आइसकेका छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अमेरिकाको तल्लो सदनको सभामुखको रूपमा हालै को नियुक्ति भएका छन्? न्यान्सी पेलोसी सन् 2019 जनवरी 3 देखि उनी नियुक्ति भएका छन्। चन्द्रमाको रहस्यमयी भाग डार्क एन्ड स्याडो एरियामा सन् 2019 जनवरी 3 मा अवतरण भएको चिनिया यानको नाम के हो? Chang'e 4। European club association र युरोपियन एसोसिएसन अफ प्लेयर एजेन्टद्वारा वितरित ग्लोब सकर अवार्ड 2018 को बारेमा हामी अब कुरा गर्छौं। उत्कृष्ट गोलकर्ता र उत्कृष्ट खेलाडीको अवार्ड 2018 कसले जितेका हुन्? Cristiano Ronaldo। वर्षको उत्कृष्ट प्रशिक्षक अवार्ड फ्रान्सका डिडियर डेस्च्याम्सले जितेका हुन्। उत्कृष्ट क्लबको अवार्ड म्याड्रिड क्लबले हात पार्न सफल भएको छ। प्लेयर करियर अवार्ड रोनाल्डोले पाएका छन्। देशकै लोपोन्मुख भाषा कुसुन्डा भाषा जोगाउन पहिलो पटक औपचारिक रूपमा कक्षा सञ्चालनको सुरुवात कहाँ भएको छ? दाङको देउखुरीमा। टिकापुर घटनाका मुख्य आरोपित भनिएका रेशम चौधरीलाई सभामुख कृष्णबहादुर महराले कहिले संसदको शपथ खुवाउनुभयो? विक्रम सम्वत 2075 पुस 19 गते। कर्णाली प्रदेश स्तरीय T20 cricket प्रतियोगिताको उपाधि कसले जितेको छ? सुर्खेतले जितेको छ। नेपालको 29औं प्रधान न्यायाधीशको रूपमा चोलेन्द्र शमशेर जबरा कहिले नियुक्त हुनुभयो? विक्रम सम्वत 2075 पुस 18 गते। नारायण गोपाल युवा संगीत पुरस्कार 2075 कसलाई प्रदान गरिने भएको छ? युवा गायक तथा संगीतकार अजर जंगम। अर्नीको युवा कला पुरस्कार 2075 कसलाई प्रदान गरिने भएको छ? समुद्रमान श्रेष्ठ र सुन्दर लामालाई। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकाको 2550 मिटर उचाइमा रहेको गुफा डाँडामा आयोजित प्रथम राष्ट्रिय जलवायु सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2075 पुस 16 देखि 17 गतेसम्म। 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी भ्रिकुटी मण्डपमा कहिलेदेखि कहिलेसम्म आयोजना गरियो? विक्रम सम्वत 2075 पुस 13 देखि 19 सम्म। फ्लोरेन्स नाइटिङ्गेल अवार्ड 2018बाट सम्मानित हुने नेपाली चेली को हुन्? रेणु महर्जन। मान्छेले नै मिलेर पृथ्वीलाई बचाउने हो, अन्यथा पृथ्वीले नै मान्छेलाई थिच्छ भन्ने भनाई केसँग सम्बन्धित छ? राष्ट्रिय जलवायु सम्मेलन। कर्मचारी समायोजन अध्यादेश प्रतिनिधि सभाबाट कहिले पारित भएको छ? विक्रम सम्वत 2075 पुस 17 गते। प्रसिद्ध भारतीय अभिनेता कादर खानको 81 वर्षको उमेरमा कहिले निधन भयो? सन् 2018 दिसम्बर 31 तारिकका दिन। नेपाली टोपी हाम्रो गौरव हाम्रो पहिचान भन्ने मूल नाराका साथ 2075 मा कतिौं टोपी दिवस मनाइयो? 11औं। नेपालमा आधुनिक पोल्ट्रीको सुरुवात भएको विक्रम सम्वत 2017 पौष 17 गतेका लागि आधार मानेर कहिलेबाट पोल्ट्री दिवस मनाउन सुरुवात गरियो? विक्रम सम्वत 2070 सालदेखि। पहिचान पुरस्कार 2075 कसलाई प्रदान गरिने भएको छ? सरस्वती प्रतीक्षाको उपन्यास नथिया र उन्मुक्त पुर्ता समूहको कविता संग्रह आफारलाई संयुक्त रूपमा प्रदान गरिने भएको छ। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने च्यानललाई सब्स्क्राइब तथा यो भिडियोलाई लाइक र धेरैभन्दा धेरै सेयर अवश्य गर्नुहोला ताकि यो भिडियो सबैका माझमा पुगोस्। 15औं चितवन हात्ती महोत्सवमा हात्ती पोलोको उपाधि कसले जितेको छ? सेभेन स्टार होटलले। जनकपुर र बुटवलबाट श्रम स्वीकृति दिन कहिलेबाट सुरुवात भएको छ? विक्रम सम्वत 2075 पुस 15 गतेदेखि। 15औं हात्ती महोत्सवमा हात्ती सुन्दरीको उपाधि कसले जितेको छ? बिजुली कली नामक हात्तीले। उपन्यास लिभिङ टुगेदर कसको कृति हो? गोविन्द गिरी प्रेरणाको। दर्शकवृन्द, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो र तपाई कस्तो खालको भिडियो चाहनुहुन्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्स्नुहोला। साथै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनुहोला। हस्त, आजलाई यति नै, धन्यवाद।